सो हेलो एभ्रिवान, आज चाहिँ हामी पर्फेक्ट कम्पिटिसन मार्केटको बारेमा पढ्न जाँदैछौँ। यसको बारेमा हजुरहरूलाई किन जान्नुपर्ने हुन्छ भन्दाखेरि इक्जाममा पर्फेक्ट कम्पिटिसनको बारेमा जस्तो सुकै क्वेसन आयो भने पनि हजुरले पर्फेक्ट कम्पिटिसन भनेको के हो भनेर थोरै लेख्नुपर्ने हुन्छ। त्यही भएर यति जान्नुभयो भने चाहिँ हजुरहरूले जसरी पनि मिलाएर लेख्न सक्नुहुन्छ है। सो पर्फेक्ट कम्पिटिसन मार्केट भनेको चाहिँ यस्तो मार्केट हो अरे, जहाँ चाहिँ धेरै सेलरहरू हुन्छन् अनि धेरै बायरहरू हुन्छन्, भनेको large number of seller and large number of buyer selling homogeneous product. So homogeneous product भनेको चाहिँ यस्तो प्रोडक्ट हो जुन चाहिँ उस्तै उस्तै हुन्छन् के, भनेको उनीहरूको फिचर क्वालिटीहरू सिमिलर हुन्छ। जस्तै एउटा इक्जाम्पल भन्नु पर्दाखेरि चाहिँ साल्ट। अब नुन हजुरहरूले जुनै ब्रान्डको पनि किन्नुहोस्, हजुरले पाउने भनेको नुनिलो फिचरको हो, अनि त्यो हेर्दाखेरि व्हाइट कलरमा हुन्छ। सो यस्तो प्रडक्टहरू चाहिँ के हुन्छ त? होमोजिनियस हुन्छ। सो now अब हामी हेरौँ, अर्को पोइन्ट रहेको छ, industry determines the equilibrium price with the help of market forces। भनेको यसमा चाहिँ के हुँदो रहेछ? इन्डस्ट्रीले चाहिँ इक्विलिब्रियम प्राइस चाहिँ डिटरमाइन गर्दो रहेछ। सो फर्महरू चाहिँ के हुन्छ त्यसमा? फर्महरू चाहिँ प्राइस टेकर हुन्छ, इन्डस्ट्री चाहिँ प्राइस मेकर हुन्छ। भनेको यहाँ चाहिँ आफ्नो मनमानीले चाहिँ प्राइस राख्न पाइँदैन। इन्डस्ट्रीले तोकेको प्राइसमा चाहिँ के गर्नुपर्छ त? प्रोडक्टहरू सेल गर्नुपर्छ है त। सो यति चाहिँ थोरै पर्फेक्ट कम्पिटिसन मार्केटको बारेमा रहेको थियो। अब यदि हजुरहरूलाई चाहिँ इक्जाममा लङ क्वेसनमा पर्फेक्ट कम्पिटिसनको बारेमा नै लेख भनेर आयो भने अब फिचरहरूतिर पनि जानुपर्छ। सो हजुरहरूले फिचरहरू पनि लेख्नु होला है। So let's begin. सुरुमा छ large number of seller and buyers। So मैले भनि नै हालेँ, यसमा चाहिँ के हुन्छ त? लार्ज नम्बर अफ सेलर हुन्छ अनि लार्ज नम्बर अफ बायर हुन्छ। अनि अर्को भनेको होमोजिनियस प्रोडक्ट। होमोजिनियस प्रोडक्ट हुन्छ, उनीहरूले बेच्ने भनेको उस्तै उस्तै प्रोडक्टहरू हुन्छ। जस्तै हामीले किसान मार्केटतिर गयौँ भने किसानहरूले बेच्ने भनेको अब जस्तै चामल बेच्ने किसानले चामल नै बेचिरहेको हुन्छ होइन, विट बेच्ने किसानहरू, अब किसान मात्रै फरक हुनु, उनीहरूको पसल मात्रै फरक हो, हुने त उनीहरूसँग विट नै हो। सो क्वालिटी पनि सिमिलर नै हुन जान्छ, फिचर पनि हामीले खानकै लागि बनाएको हो नि त। सो यो चाहिँ के हुँदो रहेछ? होमोजिनियस प्रोडक्टहरू हुँदो रहेछ यो मार्केटमा है। So free entry and exit of firm। यसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो फर्महरू छ नि, जस्तै किसानको चाहिँ सपहरू हुन्छ होइन, त्यो किसानहरूको धेरैवटा सप छ, थरी थरी किसानको थरी थरी सप छ। अब कुनै एउटा किसानले चाहिँ भयो म त नगर्ने भनेर छोडिदिन नि पायो, अनि कुनै नयाँ किसानले चाहिँ ओहो यो मार्केटमा छिर्न पर्यो भने इजिली छिर्न पनि पायो कि। सो उसलाई केही रोकावट छैन, तिमीलाई आउन मन लागे आऊ, जान मन लागे जाऊ भन्ने खाले सिस्टम छ है यसमा चाहिँ। सो अर्को छ पर्फेक्ट नलेज। यसमा चाहिँ के हुन्छ भने बायर र सेलरहरूलाई चाहिँ मार्केटको बारेमा एकदम राम्रोसँग थाहा हुन्छ। उनीहरूलाई मार्केटको कन्डिसन के छ, मार्केटमा कस्तो प्राइस चलिरहेछ, प्रोडक्टहरूको क्वालिटी कस्तो छ भन्ने कुराहरू चाहिँ पर्फेक्टली थाहा हुन्छ कि। सो उनीहरूलाई मार्केटमा के भइरहेछ भन्ने कुराहरू चाहिँ सेलरलाई पनि थाहा हुन्छ अनि बायरलाई पनि पर्फेक्टली थाहा हुन्छ है। सो पर्फेक्ट मोबिलिटी भनेको चाहिँ त्यो फ्याक्टर अफ प्रोडक्सनहरू छ नि, फ्याक्टर अफ प्रोडक्सनहरू चाहिँ इजिली मुभ हुन पाउँछ क्या one place to another place। So उनीहरूलाई चाहिँ केही पनि रोकावट छैन। सो युनिफर्म प्राइस भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो प्राइस चाहिँ कसले डिटरमाइन गरिदिइसकेको हुन्छ? यो इन्डस्ट्री प्राइस मेकरले डिटरमाइन गरिदिइसकेको हुन्छ। सो हजुरहरू जुनै पनि ठाउँमा जानुहोस्, त्यो पर्फेक्ट कम्पिटिसन मार्केटको जुनै पनि फर्ममा जानुहोस्, हजुरहरूलाई प्राइस चाहिँ एउटै नै हुन्छ। त्यही भएर त्यो चाहिँ के भयो? युनिफर्म प्राइस भयो। सो यति नै रहेको थियो पर्फेक्ट कम्पिटिसन मार्केट। अब हामी मोनोपोली मार्केटको बारेमा पनि नेक्स्ट भिडियोमा डिस्कस गर्छौँ।